केपी ओलीको पक्राउ पश्चात हैन धेरै टीका टिप्पणीहरू पनि गरे। अब श्रम संस्कृति पार्टीका हाम्रो अध्यक्षले पनि यसरी धरपकड गर्ने यहाँ त्यहाँ यताउता भनेर अलिकति हैन उतापट्टि लागे जस्तो हामीलाई लाग्यो हैन। अनि एमालेका कार्यकर्ता जति पनि सडकमा आउनुभएको छ नि, 23 नआइकन 24 आउँदैन हैन। तपाईँहरू खालि भन्नुहुन्छ 24 गतेको चाहिँ जिम्मा कसले लिन्छ हैन, त्यो पनि 23 गतेको जुन घटना भयो, ल सपोज मानौ तपाईँहरूको के भन्छ छोराछोरी अथवा तपाईँहरूको के भन्छ सन्तान 23 गते परेको भए के तपाईँ चुप लाएर बस्नुहुन्थ्यो? यदि 23 गते यो घटना नघटेको भए 24 गतेको यो दिन आउँथ्यो? आउने थिएन नि त। पहिला 23 आउँछ, त्यसपछि 24 आउँछ क्या, अनाडी चोदा हो। यो कुरा किन बुझ्दैनौ तिमीहरूले? 23 गते 21 जना विद्यार्थी मारेपछि 24 गते शान्ति भएर विद्यार्थी मरिहाल्यो भनेर घरमा चुपचाप लाएर बस्नुपर्ने, अनि एमाले केपी शर्मा ओली नै प्रधानमन्त्री भएर बस्नुपर्ने, के खालको व्याख्या गर्छौ हो तिमीहरू? म दङ पर्छु यार। तिमीहरूका सन्तान पर्नुपर्ने त्यहाँनिर, तिमीहरूको सन्तानको रगत बग्नु पर्थ्यो त्यति बेला, त्यसपछि तिमीहरूलाई दुख्थ्यो, त्यसपछि तिमीहरू अहिले सडकमा आउने थिएनौ होइन। यति धेरै पनि होइन सपोर्ट गर्नुपर्छ, ओके केही छैन, एउटा एउटा आस्था राख्नुपर्छ, त्यो कुरालाई मानिन्छ होइन। तर आफ्ना सन्तान परेको भए, आफन्त परेको भए बल्ल तिमीहरूलाई दुख्थ्यो त्यहाँनिर। यो कुरा भुल्नु हुँदैन। आफ्नो नागरिक मारेर कहिले पनि के भन्छ राष्ट्र प्रमुख जोगिन मिल्दैन क्या। यो कुरा बुझिराख्नुपर्छ, कारबाही भोग्नै पर्छ। भ्रष्टाचारका फाइल त बाँकी छन्। यो त 23 र भदौ 23 र 24 को आन्दोलनको कुरा आयो। भदौ 23 गते पहिला आउँछ, 23 गते घटना के भयो, त्योभन्दा पछाडि 24 गते भनेको आम नागरिक आएको, कसलाई के कति पुरै 3 करोड नेपालीले समाउँछौ? अब एउटा हुने कुरा गर्नुपर्छ नि यार।